नमस्कार। आज 2081 चैत महिनाको 10 गते मार्च 23 तारिक बजार आज 2% अर्थात् 54.62 ले घटेको छ। 2614 आजको बजारको इन्डेक्स रहेको छ। बजार धेरै गिरिसक्यो, अब थामिएला कि भन्दा भन्दै गिरावटको जुन भोल्युम छ झन बढ्न थाले देखिन्छ। आजको यो 54 अङ्कको जुन गिरावटलाई कुन रूपमा लिने? अब लगानीकर्ता आत्तिएको त प्रष्ट देखियो। अब बेच्नेले साँच्चै जित्छन् त? किन बेच्नको लागि कम्पिटिसन भइरहेको छ या अहिले किन्नेले राम्रो गर्न सक्छ? यसै विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै बजारको एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा डेली एक्टिभिटिज निहालौँ। 6 अर्ब 32 करोडको कारोबार अनि 1 करोड 23 लाख किताको कारोबार छ र आज स्टार्टिङदेखि नै बजार नेगेटिभ छ, हेर्न सक्नुहुन्छ। आज ओपन भयो 2667मा, बजारले माथितिर काहीँ पनि हेरेन, एकौरो झऱ्यो, लोअर हाईहरू पनि बनेन। बजारको आजको गिरावट अलिकति डेन्जरै थियो है। आजको यो सब इन्डेक्सहरू हेर्नुहुन्छ भने कुनै पनि हरियो छैन। आजको गिरावटमा सबैभन्दा धेरै चाहिँ पर्सेन्टेजको हिसाबले 2% भन्दा बढीको गिरावटहरू अधिकांशमा देखिन्छ, जस्तै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अनि hotel and tourism, hydro, investment sector, त्यस्तै यो माइक्रो फाइनेन्स, नन लाइफ अनि ट्रेडिङ इन्डेक्स अन्यमा पनि गिरावट नै छ। 13वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्। आजको top gainer KBSH, BHPL, SGSC, GMLI, UMHL, Varun. झट्ट हेर्दाखेरि प्राय लो क्याप हाइड्रो जसको लकिङ पिरियड खुलेको छैन उसमै ज्यादा मोमेन्टम देखिन्छ भने टप लुजर्समा चाहिँ आज नेगेटिभ नै सर्किट MLBBL, SPHL, ULBSL, USHEC, BEDC देखिन्छ। यो टप लुजर्सहरू भयो। 230वटा कम्पनीका लगानीकर्ताहरू आज निराश भएका छन्। HRL, NRN, NRIC, UMHL, Sindhu top टर्नओभरमा छन्। टप भोल्युमको पनि GHL, UMHL र टप ट्रान्जेक्सनमा HRL, GMLI, UMHL। मार्केटको समरी यदि हेर्नुहुन्छ भने 72,000 ट्रान्जेक्सन भयो, 317वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 43 खर्ब 41 अर्बमा कायम भएको हामी देख्न सक्छौँ। यो आजको बजारको मोटामोटी एक्टिभिटिज भयो। बजारमा हामीले जुन लगातार गिरावट भइराखेको छ, धेरै दिन भयो बजार झर्न थालेको र बजारले माथितिरको त्यो नजर लगाएको समेत छैन। 13 दिनको कारोबारमा जम्मा एक दिन हरियो, बाँकी सबै नेगेटिभ छ र आजको गिरावट त अझ बढी ठुलो क्यान्डल पनि छ र यसले एउटा महत्त्वपूर्ण सपोर्ट पनि ब्रेक गरेको छ। म यो सपोर्ट ब्रेकको एउटा हिस्ट्री देखाउन चाहन्छु। 2787को ब्रेकडाउन सँगसँगै बढ्न पर्ने एरियाबाट नबढेको या बायरहरूको स्टप लस भएको, त्यसपछि महत्त्वपूर्ण अर्को एरियामा पनि त्यो बजार सुध्रिनुको त कुरै छोड्नु, त्यहाँ वृद्धिको एटेम्प पनि भइरहेको छैन भनेपछि सर्ट टर्ममा एकदम स्ट्रङ डिस्ट्रिब्युसन छ भनेर चाहिँ हामी क्लियर कट देख्न सक्छौँ। अबको बजारको परीक्षा हुनेछ 2581मा, यो लेभलमा हामीले हेर्न पर्ने हुन्छ। अब फुल मार्केट भनेको जतिले बढ्छ त्योभन्दा थोरैले घट्नु हो भने अहिले जतिले बढ्छ त्योभन्दा थोरैले घट्या छ। यसको अर्थ योबाट बाउन्स ब्याक हुँदा पनि यसको 2664मा केही हर्डल्स आउन सक्छ। त्यसपछिको गिरावटले यदि 2575लाई प्रोटेक्ट गरेपछि र अगाडिको रेजिस्टेन्स ब्रेक गर्यो भने 2687 ब्रेक गरेपछि मात्रै बजारको चाहिँ एउटा यो डिस्ट्रिब्युसन सकिएको भन्ने सङ्केत आउँछ। तसर्थ यसको कन्फर्मेसनको लागि अझै केही समय बजारमा हामीले बिताउनु पर्ने देखियो। बजार केही कन्सोलिडेसनमा पनि गएको छ हैन। अब हामीले टेक्निकल चार्टमा यदि हेर्छौँ भने चाहिँ बजारको अहिलेको मोटामोटी यो ट्रेन्ड लाइनमा बजार सपोर्ट लिन पर्नेमा त्यो ब्रेक भएको छ आज, अर्थात् बियरिस तगडा छ भन्न सकिन्छ। यो सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट भएको थियो। अप्पर ब्रेकआउट अलिकति सामान्य वृद्धिपछि रिभर्स भएको हामी देख्न सक्छौँ। तसर्थ 2500 72बाट यदि बढ्न थालेको बजार चाहिँ पुरै रिभर्स भइसकेको छ। फर्दर अरू सपोर्टहरू यही 2580, त्योभन्दा मुनिको 2455 है, यो दुईटाको बिचमा चाहिँ हामीले यहाँ भएका रिभर्सलहरूले चाहिँ बजारलाई माथि लान सक्छ। अबको यो दुईटाको एरिया है त। अब आरएसआई यदि हेर्नुहुन्छ भने निकै नै लोमा 31मा झरिसकेका छ। एमएसिडीमा आएको सेल सिग्नल फाइनल्ली यसले भ्यालिडको रूप लिइसकेका छ र नेगेटिभ क्रसओभर छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई पनि बजारले टच गरेको छ हैन। हरेक मुभिङ एभरेजलाई चाहिँ बजारले के गरेको छ त माथितिरबाट बिट गरेको छ। तपाईँ हेर्न सक्नुहुन्छ 9 दिनको ए अहिलेकै भयो, यहाँ हेर्न सक्नुहुन्छ यो 9 दिनको एभरेज लाइन त्योभन्दा हामी बिलो छौँ। 50 दिनको एभरेज लाइन भन्दा पनि हामी आजबाट बिलोमा आयौँ। 75 दिनको एभरेज लाइन भन्दा पनि बिलोमा छौँ। 100 दिन योभन्दा पनि आज बिलोमा छौँ। 200 डेजको हामी नजिक नजिक आएका छौँ। 200 डेजलाई बजारले यहाँबाट पिट गरेपछि त्यो नजिक पहिलो पटक नजिकिँदैछ। तसर्थ बुल मार्केटको सपोर्ट 2561 को एरिया अब बन्ने ह्यामर क्यान्डल, अब बन्ने धागो चाहिँ यो बुल मार्केटको चाहिँ सपोर्ट बिन्दु हुन्छ। र बजार यदि बुलतिर जाने हो भने यो बिन्दुले बजार के अरे मार्केटलाई इन्गेज गराउन चाहिँ पर्छ। त्यसको जवाफ हामीले केही दिन पछिको बजारमा प्राप्त गर्ने नै छौँ। तसर्थ अब कुन स्ट्राटेजी ठिक होला भन्ने सन्दर्भमा पनि बजारको सर्ट टर्मको कुरा गरिहालौँ। बजारमा केही सर्ट टर्मको लागि सेलिङमा रिवार्ड छ भन्ने कुरा त हामीले भन्दै आएका छौँ हैन। अब बेच्दा चाहिँ के होला त भन्ने कुरा चाहिँ त्यो रिस्क नै लिने हो हैन। जस्तो घटेको देखेर बेच्नु पनि एउटा के हो त भन्दा त्यो रिस्क लिएको हो नि त। होल्डिङ गर्न पनि रिस्क छ, घटेको देखेर बेच्न पनि रिस्क छ। भनेपछि कुन चाहिँ रिस्क लिने तपाईँ? अब त्यो सोच्ने शैलीले डिटरमाइन गर्छ के भोलि किन्न पाइहालिन्छ नि, गिरावट यत्रो एकहोरो गिरावटमा चाहिँ मैले किन होल्डको रिस्क लिने भन्नुहुन्छ भने पनि त्यो पनि फाइन छ। सर्ट टर्ममा कहिलेकाहीँ रिस्कसँग जुझ्न पनि सिक्नुपर्छ। धेरैले सेल गरेर बरु प्रफिट चाहिँ हतार गरेर बेच्न, लस चाहिँ जति भनौँ पनि होल्ड गर्न तयार हुनुहुन्छ। कहिलेकाहीँ ठिक छ त बेच्न पाइहाल्छ, किन यत्रो ठाड लगातारको गिरावटमा किन मैले सेल गर्ने के अरे होल्ड गर्ने त भन्नु पनि त्यो नकारात्मक कुरा होइन है। यो कुरा चाहिँ मैले यही एनालिसिस चाहिँ यो ट्रेन्ड लाइन ब्रेक भएपछि र बजारको चाहिँ यो स्ट्रङ सपोर्ट 2500 के अरे 2790 ब्रेक भएपछि यो बिचमा हाम्रो लागि एउटा सेलिङ थियो। अब तल तपाईँले अहिलेसम्म सेलिङ गर्नु भएको छैन भन्ने बित्तिकै त तपाईँ त टेक्निकल हेर्नुहुन्न नि त होइन। टेक्निकलले त यहीँबाट सर्ट टर्मको लागि स्टप लस गरेको दिएको हो नि त होइन। भनेपछि तपाईँ लङ टर्ममा जान चाहनुहुन्छ भन्ने कुरा चाहिँ देखिन्छ होइन। त्यसो हो भने हाम्रो एनालिसिस अब मन्थलीतिर जानु पर्यो क्या होइन। मन्थलीतिर अहिले नेगेटिभ क्यान्डल बनेको छ बजारले। म फेरि पनि भन्छु, मन्थली टाइम फ्रेममा बजारले 2500 को एरियालाई प्रोटेक्ट गरुन्जेल यो बुलिस बजार नै हुन्छ। अहिलेको बजार नेगेटिभ त हो, तपाईँलाई प्रफिट भएको छैन, प्रफिट भएको पनि खुम्च्या छ, त्यो भइरहेको छ, तर यो बुल खुम्चेको अवस्था हो। मन्थली टाइम फ्रेममा बुलिस फ्ल्याग प्याटर्न कहिलेकाहीँ बनिदिन्छ होइन। यहाँ बुलिस फ्ल्याग प्याटर्न केही बन्ला जस्तो देखिरहेको छु। यो बुलिस फ्ल्याग प्याटर्नको लो लेभल टेस्ट गरेपछि र अप्पर ब्रेकआउट, त्यो भनेको 3000 को ब्रेकआउट सँगसँगै यो बुलिस पुनः अगाडि बढ्छ भन्ने चाहिँ देखिन्छ। हामीले 200 दिनको एभरेजलाई पनि बजारले रेस्पेक्ट गरिरहेछ। यो मन्थली टाइम फ्रेममा हामीले एमएसिडी हेर्छौँ भने पनि लामो डाइभर्जेन्स पछि अहिले हामी यो केही समय भयो नेगेटिभ डाइभर्जेन्स छ, बुल खुम्चेको चाहिँ हो, तर म भन्छु कि यो 1837 देखि जुन बजार बढेको थियो नि त्यसकै रिभर्सलको रूप चाहिँ यसले लेला जस्तो मलाई लाग्दैन। तर के बेच्नै हुँदैन भने हो त बुल हो भन्दैमा? ठिक छ, सर्ट टर्ममा सात गिरावटमा अब पोर्टफोलियोको 25% बेच्ने कि 50 बेच्ने कि 75% बेच्ने चाहिँ यहाँहरूले डिसाइड गर्नु आफ्नो ब्याकग्राउन्ड अनुसार होइन। सर्ट टर्मको मलाई के लाग्छ भन्दाखेरि यो गिरावटहरू जो भइरहेछ त्यो केवल खरिदको अवसर हुन्, पछि त्यो कुरा रियलाइज होला। नेप्से हेरेर पनि हुँदैन, कुनैमा पुरै बुल नै म्याचुर भएर एक्जिट भएको पनि देखिन्छ, कुनैमा बुल सुरु भएर त्यो बुल चाहिँ म्याचुर नभइसकेको बुल के अरे बुल राम्रोसँग स्टार्ट नभइसकेको चाहिँ डाउन भएको पनि हुनसक्छ। यो दुइटै सम्भावनाका बिचमा हामीले बेच्यो भने पनि सर्ट टर्मलाई र रिस्क म्यानेजमेन्टको दृष्टिकोणबाट मात्रै। बरु बायरहरूले चाहिँ के सोच्न सक्यो भन्दाखेरि अहिलेको बाइङमा घाटा हुन्छ के गर्ने, सर्ट टर्म हो भने स्टप लस गर्नै पर्छ, यदि लङ टर्म हो भने त तपाईँ यो गिरावटमा किता थप्ने बारे सोच्नै पर्छ है। त्यही नै हो। अब कसले जित्लान् भन्ने कुरा सर्ट टर्ममा किन्नेले, सर्ट टर्ममा चाहिँ बेच्नेले जितिराखेका छन्, जित्ने प्रोभाबिलिटी पनि छ। अब केही बढ्यो भने पनि त्यो बेच्ने अवसरको रूपमा केही बजारमा युटिलाइज हुन सक्छ होइन, तर लङ टर्ममा त किन्नेले नै जित्छ। हेर्नुहोस्, त्यो पनि स्टक हेरेर हुन्छ। जस्तो यो बेलामा फन्डामेन्टल्ली राम्रो लो क्याप भन्दैमा सबै नराम्रो कम्पनी मात्रै किन्नुपर्छ भन्ने छैन नि त, लो क्यापमा पनि राम्रा होलान्, कुनै अन्डर प्राइसमा पनि आएका होलान्। 300वटा कम्पनी लिस्टिङ भएको फाइदा उठाउनुहोस् न। तर हेर्नु, गिरावटसँग डटेर लड्नुको विकल्प छैन र डिसिजन पनि लिनुपर्छ। मैले यो भनिरहेको छैन कि जति झरे पनि होल्ड गर्नुहोस्, कहिलेकाहीँ बेचेर रिस्क लिनुहोस्, 5% माथि स्टप लस राख्नुहोस्, सिम्पल तरिका। तर गिरावटसँग त सही तरिकाले डिल गर्नु पर्यो नि त। गिरावट बेच्न पनि सकेका छैन, टेक्निकलको ट्रेन्ड लाइन ब्रेक भएको पनि मतलब छैन, स्टप लस हिट भएको पनि मतलब छैन। अनि गिरावट हुँदा ठुलो ठुलो हेरेर पसेर भन्दा अलिकति क्रिएटिभ तरिकाले यो गिरावटसँग डिल गर्नु होला। यसैमा चाहिँ हामीले के गर्छौँ, हामी विन गर्छौँ है। यही नै हो मेरो सुझाव। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।